दर्शकवृन्द नमस्कार। आज हामी फेरि इभिनिङ वाकको आठौँ दिन आज हामी फेरि पुलचोकदेखि बुद्ध चोकसम्मको यात्राको लागि हामी अगाडि बढिसकेका छौँ। ल, हाम्रो पुलचोक निवासी हाम्रो हेमा बहिनी पनि आज अहिले इभिनिङ वाक गरेर यहाँ फर्किसक्नु भएको छ। म उहाँसँग अलिकति छोटो कुराकानीमा जोडिन्छु। लु नमस्कार बहिनी, यता नमस्कार।
हजुर नमस्ते। सेवा सेवा।
अनि तपाईँ चाहिँ म इभिनिङ वाक गरेर फर्किसक्नु भएको, कहाँसम्म पुग्नुभयो?
फर्केको दाजु। हामी यताबाट गयौँ लिची डाँडा हुँदै होइन, अनि विष्णु के भन्छ जुनताराबाट ठ्याक्क बुद्ध चोकबाट यता सिडलिङको बाटो झरेको।
हुँदा हुँदै जुनताराबाट। अनि यो कहिलेदेखि इभिनिङ वाक गर्दै हुनुहुन्छ?
हामी 1.5 वर्ष जति भयो, 18-19 महिना भयो।
यसले के कतिको असर पार्यो अथवा स्वास्थ्यलाई कतिको राम्रो गर्यो?
असर त होइन, स्वास्थ्यलाई राम्रो सुधार चाहिँ भयो जस्तो लाग्छ। यसो अब होइन, खाना खाएर ठ्याक्क 1 घन्टा अब 3-6 किलोमिटर जति हुन्छ होला जहिले इभिनिङ हिँडिन्छ होइन, अलिकति आफूलाई पनि कम्फर्टेबल, अलिकति आफूलाई सहज भयो जस्तो हुन्छ। अब
अथवा वेट बढी बढ्नु पाएन,
बढ्नु पाएन, घट्न त घट्दैन, ब्यालेन्समा बस्छ।
ब्यालेन्स। अनि ऊ चाहिँ के अरे खाना चाहिँ भन्यो अलिकति पाचन प्रक्रिया राम्रो होइन, खाएको डाइजेस्ट हुने, यो बेलुका हिँडेपछि
त्यही हो। डाइजेस्ट हुने, धेरै आफूलाई जिउ चाहिँ एकदम स्फूर्ति हुने के खाएपछि
स्फूर्ति हुने, स्फूर्ति हुने, यसको फाइदाहरू यो देखेर अहिले गर्दै हुनुहुन्छ।
हजुर।
के छ अरूलाई पनि यो सल्लाह दिनुहुन्छ इभिनिङ वाक गर्नुको लागि?
इभिनिङ वाक गर्नु सके भर्सक मर्निङ वाक इभिनिङ वाक खानु सुत्नुभन्दा अगाडि अब खाना 1 घन्टा अगाडि खाएर यसरी 45 मिनट जति हिँड्यो भने आफ्नो शरीरलाई अब अलिकति त के भन्छ अलिक बलियो बाङ्गोलाई त ठिकै छ, हामी जस्तो अलिक उमेर ढल्केकोलाई चाहिँ धेरै राम्रो हुने रहेछ भन्ने।
हिँड्यो भने त्यो यो इभिनिङ वाक गर्नु राम्रो कि मर्निङ वाक गर्नु राम्रो? दुइटामा छान्नु पर्दा एउटा कुन चाहिँ
खासमा चाहिँ छान्नु पर्दाखेरि चाहिँ अब दुइटै उस्तै लाग्छ क्या मलाई चाहिँ।
उस्तै लाग्छ, र पनि एक पोइन्टले घटी बढी हुनसक्छ नि।
एक पोइन्टले घटी बढी भन्दा त अब हुन त अब मर्निङ वाकै बेस्ट भन्छ भन्नको लागि चाहिँ होइन, तर इभिनिङ पनि अब खाइसकेपछि सर्लक्क बेडमा गएर सुत्नुभन्दा अलिकति उयो हुने नहुने हुन्छ, तौल बढ्ने हुने रहेछ।
बेस्ट भन्छ। सुत्दाखेरि अलिकति पाचन प्रक्रिया नहुने होइन, तौल बढ्ने हुने हुनाले
तर अब ब्यालेन्स चाहिँ एकदम हुने रहेछ क्या। अब त्यो वेटै लस नभए पनि इभिनिङ वाक गएर 1 घन्टा जति हिँडेर गएर सर्लक्क होइन सुत्दाखेरि चाहिँ धेरै आफूलाई फुर्ती पनि हुने, यसो नसाससा अब पछाडि ढाड ब्याक पेन हुनेहरू पनि धेरै नै अलिकति उयो भए जस्तो भएर मैले चाहिँ कन्टिन्यू दिएको 1.5 वर्ष भयो।
नभए पनि ए 1.5 वर्ष भयो। र हाम्रा हेमा बहिनी चाहिँ एकदम स्लिम पनि हुनुहुन्छ, अहिले बडीलाई मेन्टेन गर्नुभएको छ र उहाँ अहिले टिकटकमा पनि अलिकति अहिले फेमस नै हुनुहुन्छ, अहिले टिकटकको लागि भाइरल बन्दै जानुभएको छ पुलचोकमा।
स्लिम त
र उहाँको टिकटक आइडी चाहिँ के पो छ हाम्रो दर्शकले बताइदिउँ न, यसो हेर्नुहुन्छ।
मेरो सान्भी 06,
ए साम्बी 06।
सान्भी 06 हो।
ल दर्शकबिन उहाँलाई फलो गर्नु होला टिकटकमा पनि। उहाँले चाहिँ एउटा
8-9 हजार होला हौ भाउजू।
कलाकारिता भन्ने एउटा अलिकति उहाँले पनि एउटा जीवन्त रूपमा अलिकति देखाउनुहुन्छ, त्यहाँ तपाईँले देख्नुहुनेछ। र आज हामीले विष्णु चोकमा उहाँलाई यसरी इभिनिङ वाक गर्ने क्रममा भेटेको हुनाले उहाँलाई छोटो कुराकानीमा जोड्यौँ।
त्यो त यसो अब
अरू केही भन्नुहुन्छ लास्टमा?
अरू त केही होइन, अब अरू अब केही छैन, यही अब सन्दर्भ नै यही वाकिङको रह्यो।
रह्यो, त्यही भयो,
अब त्यही भएर अब वाकिङ गर्नु कन्टिन्यू गर्नु, आफ्नो के भन्छ स्वास्थ्यको ख्याल गर्नु सबैजनाले होइन।
ख्याल गर्नु।
अब धुम्रपान मद्यपान नगरौँ गर्न भन्ने सल्लाह दिन्छौँ, त्यति नै हो।
भर्सक सबैले भ्याउनुहुन्छ सक्नुहुन्छ भने गर्ने भन्ने सल्लाह दिनुहुन्छ, सल्लाह हुन्छ। लु धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद दाजु, मलाई पनि यो अवसर दिनुभएकोमा। कहिले पनि यसरी क्यामेरामा फेस भएको थिएन होइन, आफ्नै टिकटकमा आफ्नै संसार हुन्थ्यो, अब क्यामेरा अगाडि तेर्साइदिनु भयो।
आफ्नै हुन्थ्यो।
यो अवसर चाहिँ पहिलो मेरो इन्टरभ्यू हो, सबैले माया गरिदिनु होला। दाजुलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल धन्यवाद ल बहिनीलाई।
हस् ल ल, गुड नाइट, शिवरात्रि होइन,
ल हुन्छ, ल शुभरात्रि।
टेन्सन लाग्छ हौ यो सर्पहरू निस्केर जति फर्किने होला, अघि आइसक्यो नि।
र पुलचोकको हाम्रो ग्रुप पनि अगाडि बढिरहेको छ दर्शकबिन। लु केही हाम्रो आठौँ दिनमा केही बोल्ने हो कि कस्तो भइरहेछ? यो त आठौँ दिन भइसक्यो, कहाँ सुरुवात भयो त?
अब भर्खर सुरुवात हुँदैछ होइन आजको।
खासै फरक छैन। अब आठौँ भनेको एक हप्ता त भर्खर बित्दैछ होइन,
त्यही त।
बित्दैछ।
2 हप्तापछि, महिना दिनपछि अनि पो रिजल्ट आउला कि भन्ने।
2 हप्तापछि चाहिँ
त्यही त, कमसेकम महिना दिन,
केही रिजल्ट। अब हामीले कहिले नापिनु होला त? पहिले हामीले तौल गरियो, अब कहिले तौल गर्ने?
महिना दिन, महिना दिन त पुग्नै पर्यो नि।
महिना दिनपछि हेरौँ न,
होइन, महिना दिन त धेरै फेरि खर्लप्पै घटेको पनि हुन्छ नि त, फेरि
हुँदैन, के हुन्छ।
हुँदैन होला।
अलिक 15-20 दिनमा एकताल तौल लिनुपर्छ होला।
एक थाल भात खाँदै हिँडेको छ, के को खर्लप्पै गर्ने।
त्यसो गर्दा पनि केही फरक पर्दैन, 15 दिनपछि 2 हप्तापछि तौलेर यसो हेर्दा पनि हुन्छ।
दर्शकवृन्द, अहिले हामी बुद्ध चोक आइपुग्यौँ। बुद्ध चोकको यो गौतम बुद्ध पार्क, उहाँको मूर्तिलाई एकपल्ट परिक्रमा हामीले गर्ने गरेका छौँ। पुलचोकबाट आउन साथ बुद्ध भगवानको परिक्रमा गरेर हामी फेरि हाम्रो यात्रा तयार गर्छौँ।
है प्यारी यस्तै रहेछ कर्म, है प्यारी यस्तै रहेछ कर्म, चाँडै फर्की आउँछु पर्खी बस घरमा, शिरमा रातो रिबन परदेशीको दुखी जीवन, शिरमा रातो रिबन परदेशीको दुखी जीवन। साथमै बसी टाढा दुखै खाने, मलाई पनि लैजाऊ तिमीसँगै जाने, घाँस काट्नु भिरैमा बित्ला जीवन पिर पिरैमा, घाँस काट्नु भिरैमा बित्ला जीवन पिर पिरैमा। हाँसिदेऊ न प्यारी हेरेर जान्छु, हाँसिदेऊ न प्यारी हेरेर जान्छु, आँखैमा तिम्रो तस्बिर खिची लान्छु, शिरमा रातो रिबन परदेशीको दुखी जीवन, शिरमा रातो रिबन परदेशीको दुखी जीवन। मेरो संसार तिम्रो आँखा प्यारा मेरो संसार, माया चाहिँ नमार, घाँस काट्नु भिरैमा बित्ला जीवन पिर पिरैमा, घाँस काट्नु भिरैमा बित्ला जीवन पिर पिरैमा। फर्क्यौला नि प्यारा मुटु चलुन्जेल, रहेछ पिरतीको खेल, घाँस काट्नु भिरैमा बित्ला जीवन पिर पिरैमा, घाँस काट्नु भिरैमा बित्ला जीवन पिर पिरैमा, बित्ला जीवन पिर पिरैमा, पिर पिरैमा।
त्यो तल पुगेर ल यहाँ इभिनिङ वक गर्नेको लहर चलेको छ अहिले पुलचोकमा। दर्शकवृन्द, ल यो सानो सानो भाइहरू पनि ल।
आमाहरू पनि, उनीहरू पनि।
ल दर्शकबिन, हामीले बुद्ध चोकसम्मको यात्रा पुरा गरेर हामी पुलचोक फेरि आइपुग्यौँ। अब हामी फेरि तपाईँसँग अर्को दिन भेट्नेछौँ। तबसम्मको लागि गुड नाइट।